नमस्कार, म चन्द्र भण्डारी टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार प्रतिभाको खोजी गर्छ, प्रकृति पर्यावरणको खोजी गर्छ, वातावरणको खोजी गर्छ, देश देशान्तरमा परिक्रमा गर्ने गर्छ, अनेक व्यक्ति व्यक्तित्वका सिप, साधना, कला र उनीहरूका शिल्पका बारेमा खोजी गर्ने गर्छ। आज हामी एउटा चिया बगानमा छौँ। यो पूर्वी नेपालको झापा जिल्लाको बुद्धशान्ति गाउँपालिका वार्ड नम्बर 5 स्थित यो चिया बगान हो। चिया बगानमा बसेर हामी चियाका कुरा गर्दैनौँ। आज हामी एकजना कलाकारलाई तपाईँ समक्ष साक्षात्कार गराउँछौँ। कलाकार हुनुहुन्छ राम कुमार उप्रेती। राम कुमार उप्रेती राम्रो डान्सर हुनुहुन्छ, राम्रो नृत्यङ्गना र राम्रा राम्रा पिसहरू भनेर मानिसहरूलाई हँसाउने, खुसी तुल्याउने र श्रममा विश्वास गर्ने एकजना कलाकारलाई म तपाईँ समक्ष साक्षात्कार गराउँछु। राम कुमार उप्रेतीजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद, सन्चै छु।
सन्चै हुनुहुन्छ? एकदम रसिलो चडक्क परेको हुनुहुन्छ, ढाकाको टोपी लाउनु भएको छ, चिया बगानमा हुनुहुन्छ।
हजुर
के छ त तपाईँको मनमा के उफ्रिन्छ र तपाईँ सधैँभरि नाचिरहनुहुन्छ नि, मनमा के नाच्छ तपाईँको कुरा?
काका, जिन्दगीमा के छ, हाँस्ने, गाउने, नाच्ने, रमाइलो गर्ने, हँसाउने, यही त हो जिन्दगीमा। पिरै पिरमा किन बाँच्नु, हाँस्ने, हँसाउने, नाच्ने, यस्तै त हो जिन्दगी।
यस्तै नाच्ने, यसरी नै रमाइलो गरेर जिन्दगीलाई व्यतीत गर्ने हो।
हजुर हजुर हजुर, मलाई राम्रो लाग्छ।
हामी एउटा चिया बगानमा छौँ है। तपाईँलाई चिया कस्तो लाग्छ? चिया बगानमा काम गर्ने मजदुरहरूको बारेमा के भन्नु छ?
चिया गर्नमा बगानमा काम गर्ने मजदुरहरूले आफूले गरे अनुसारको पारिश्रमिक पाउँदैनन्, त्यही दुःख लाग्छ।
गरे अनुसारको पारिश्रमिक पाउँदैनन्, जस्तो उनीहरूले विषसँग पनि खेल्नु पर्दो रहेछ होइन?
पाउँदैनन्।
न
हरेक दुःख कष्टहरू सहेर पनि उनीहरूले भने जस्तो खानु पनि पाउँदैनन्, भने जस्तो लाउनु पनि पाउँदैनन्। तर उनीहरूले उत्पादन गरेको चिया चाहिँ 500 रुपियाँ किलो, 400 रुपियाँ किलोमा जान्छ, तर उनीहरूको त्यो कदर हुँदैन।
उनीहरूको कदर हुँदैन।
जस्तो एक्जाम्पलको लागि फुल फुलदानमा बसेर शोभा दिन्छ, तर जराको महत्त्व हुँदैन। त्यस्तै हो,
त्यस्तै हो भने यी मजदुरहरू, श्रमिकहरू भनेका जरा हुन्, जसको मेहनतबाट हरियाली आउँछ, शक्ति आउँछ, पैसा आउँछ, धन आर्जन हुन्छ, तर उनीहरू नै ठगीको शिकार बन्ने गर्छन्।
जरा हुन्।
अघि
धेरै ठगिएका छन्, किनभने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यी चियाका मुनाहरू टिपेर छोराछोरी नभनी, बालबच्चा नभनी, काम नभनी, मलामीसम्म जानु पाउँदैन बिचराहरू। सिटी फुकेको छ भने तुरुन्त कुदेको छ, टाइममा आइज, पत्ता टिप लैजा। अनि यहाँदेखि पूर्वदेखि पश्चिमका घर घर कितली कितलीमा पाक्ने चिया उत्पादन गर्छन्। उनीहरू सानो खट्छन् त खट्दैनन्, धेरै मेहनती हुन्छन्।
पूर्वी नेपालमा चिया हुन्छ, विशेष त झापा, इलाम होइन का भूभागमा बढीभन्दा बढी चिया हुन्छ र हामी जान्छौँ दार्जिलिङमा, डुवर्समा, असममा, हाम्रा यी पूर्वोत्तर क्षेत्रहरूमा पनि असाध्यै चिया लाग्ने गर्छ। तपाईँ त चियामा बसेर काम पनि गर्नुभएको हो नि पहिले चिया विकास निगम छँदाखेरि?
मैले गरेको हजुर, मलाई धेरै अनुभव।
के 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 पदमा हुनुहुन्थ्यो तपाईँ त्यो बेला?
म ब्लेन्डरमा थिएँ, चियाको मिक्सिङ गर्ने ब्लेन्डर।
त्यतिखेर को थियो प्रबन्धक, को थियो चियामा?
बाबुराम पौडेल,
बाबुराम पौडेल। बाबुराम पौडेललाई तपाईँ कसरी सम्झनुहुन्छ?
उहाँलाई एकदम गर्वका साथ सम्झन्छु। उहाँले धेरै कुराहरू सिकाउनु भएको छ, चिया सम्बन्धी टेस्ट गर्ने, कुन चियाको टेस्ट कस्तो आउने, यी कुराहरू सिकाउनु भएको छ।
तपाईँकी आमा पनि चिया बगानमा हुनुहुन्थ्यो, चिया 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 प्याकेजिङ गर्नुभयो।
गर्नुभयो, चिया प्याकेजिङ काम गर्नुहुन्थ्यो।
अहिले आमा हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, हुनुहुन्न, आमा खसेको 37 वर्ष भयो।
हुनुहुन्न। आज तपाईँ चियामा हुनुहुन्छ होइन, चियाका बुट्टा बुट्टामा तपाईँको आमाको सुगन्ध होला। तपाईँलाई त चियासँग तपाईँ धेरै खेल्नुभयो, धेरै रमाउनु पनि भयो। तपाईँ एउटा श्रमिक मान्छे पनि हो, तपाईँ एउटा कलाकार पनि हो, श्रमिक कलाकार होइन।
हजुर,
आमालाई कसरी सम्झनुहुन्छ चियाको बगानमा?
आमाले मलाई जन्म दिनुभयो। आमाले मलाई यस्तो जन्म दिनुभयो कि यो संसार देखाउनु भयो। जसरी मैले यो संसार देख्थेँ कि देख्दिनँ थिएँ, मलाई थाहा हुन्थ्यो कि हुँदैन थियो। आज यो चियाको बोर्ड देख्दाखेरि मेरी आमाको याद आयो। हे आमा, तपाईँले मलाई जन्माइदिनु भयो, यो संसार घुमाइदिनु भयो, चियापत्ती यस्तो हुन्छ भनेर संसारलाई चिनाऊ है छोरा, यो चिया चाहिँ हाम्रो नेपालको चिया सबैतिर बिकोस्। यो चियाको ढुकढुकी मलाई सधैँ आइरहन्छ। यो चियामा सबै मान्छेहरूले धेरै मेहनत गरेका छन् हाम्रा नेपालीहरूले। त्यसैले मैले मेरी आमाले गरेको दुःख सम्झिन्छु, त्यही दुःखको लागि यो बगानको याद आउँछ, यी पत्ती मजदुरहरूको याद आउँछ, धेरै मजदुरहरूको याद आउँछ। त्यसैले म यहाँ बगानमा आज हजुरसँग भलाकुसारी गर्दैछु।
गर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ। अब तपाईँ एउटा कलाकार, तपाईँले एउटा पिस पनि भन्नु पर्यो भने एकछिन हाम्रा दर्शकलाई, हाम्रा श्रोतालाई एकछिन मनोरञ्जन प्रदान गर्नु भने तपाईँ त पिस मास्टर पनि हुने, कुनै एउटा छोटो पिस भनिदिनु न।
दुईजना बुढाबुढी थिए। बुढाबुढी एकदम झगडा परिरहने हजुर। एक दिन बुढीले के भनेछ, तिमी कति अल्छी भएको, कति अल्छी भएको, त मलाई धेर नचला, म झुन्डेर मर्छु। मरे मर। बुढोको पालो माथि गएछ, बुढीको पटुका भेजेछ, बुढी तल चुलामा आगो फुक्दै पटुका लगाएछ फाँसी र डोको एउटा टेबल राखेर झुन्डेछ। अनि एकदम साह्रो परेछ, हत्तपत्त टेबलमा खुट्टा टिपेर हेत यहाँ त अप्ठ्यारो हुँदो रहेछ भनेर कम्मरमा लाउनु थाले। बुढीको पालो सिँढी चढ्दै, ए बुढा कहाँ गएको, भात खाने बेला भयो। ए तैँले मर मर भनिस्, म त मर्नु आँटेको बुढी। अनि कहाँ कम्मरमा लगाएको त घाँटीमा लाउनु न, घाँटीमा लगाएको झन्डै मरेँ भन्थ्यो। यही हो।
ल अब एउटा नाचको सानो अभिनय गरिदिनु न त तपाईँ। म लल्ला र लल्ला र भन्छु होइन। लल्ला र लल्ला ला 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 लल्ला र ला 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 लल्ला र ला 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 र ला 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 लल्ला र ला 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 र ला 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 र ला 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 ला। ए भन भन साथी हो राम्ररी भन, चियाको बगानमा चियाका कुरा भन। ए भन भन साथी हो राम्ररी भन, चियाको बगानमा चियाको कुरा भन। लल्ला लल्ला ला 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 लल्ला लल्ला ला। ल त रामकुमार उप्रेतीजी, तपाईँसँग आज चिया बगानमा भेटघाट भयो, संक्षिप्त भलाकुसारी भयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद छ है त।
हजुर धन्यवाद हजुरलाई।
हस् धन्यवाद छ। ल यहाँ हुनुहुन्थ्यो दर्शकवृन्द रामकुमार उप्रेती, उहाँ एकजना कलाकार हुनुहुन्छ, पूर्वी नेपालमा बसेर श्रमिकहरूप्रति समर्पित एकजना श्रमिक व्यक्तित्व पनि हुनुहुन्छ। पेसाले उहाँ दुग्ध व्यवसाय गर्नुहुन्छ, तर कहिले चिया बगानमा, कहिले जङ्गलमा, कहिले झाडीमा, कहिले खेत खलिहानमा काम गरेर आफ्नो एउटा सानो परिवारलाई पढाएर सबै छोरालाई शिक्षित र दीक्षित, सबैलाई स्नातकोत्तर गराएर उच्च अध्ययन गराएर आफ्ना साना लाला बाला समेतलाई, साना उहाँका नाति नातिना समेतलाई उच्च शिक्षा प्रदान गर्दै कला कृष्टिले उनीहरूलाई सुशोभित गर्दै राम्रा राम्रा कलाकार उत्पादन गर्ने एकजना कलाकारसँग बसेर आज हामीले संक्षिप्त कुराकानी गऱ्यौँ। यो संक्षिप्त बसाइमा रामकुमारजीले साथ दिनुभयो। रामकुमारजीलाई धेरै धेरै धन्यवाद दिँदै यो संक्षिप्त भिडियोलाई तपाईँले हेरिदिनु भयो दर्शकवृन्द, हेर्ने सम्पूर्ण, मनन गर्ने सम्पूर्ण दर्शक र श्रोताहरूलाई हार्दिक हार्दिक अभिवादन गर्दै बिदा लिन चाहन्छौँ। धन्यवाद, नमस्कार।